सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे। सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। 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 धेरैचोटि मरे म त, धेरैचोटि बाँचे। सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। हो सम्झनामा देखे उनलाई। Thank you.
हस्, thank you so much.
Welcome.
दाइ, तपाईँले गीत गाउँदा त
अब मलाई थाहा छैन नि त उसको साङ्गीतिक अध्ययनको बारेमा होइन, अनि पछि थाहा भयो। अनि दाइ के गर्नु दाइ, 12वटा मादल भइसक्यो घरमा, मादल ट्याक्क पहिला मादल गिफ्ट दियो दिपक सर, एकदम ज्याम्की नाजिम है, ज्याम्की नजाम पर गीत यस्तो बनाउनु पर्छ है भनेर आउनुहुन्छ। यसरी खुल्ला गरेर तपाईँको आफ्नो स्टाइलको बनाउनु न दिपकजी भन्ने च्यालेन्ज आयो भने पो मैले पनि गीत च्यालेन्ज बनाउने हो दाइ भन्ने टाइपको कुराहरू भयो।
ओके दाइ, कतिको नाइन्टिजवाला फिल भयो तपाईँलाई पनि? किनभने यस्तो खालको सङ्गीत चाहिँ अहिले पछिल्लो समय एकदमै कम आइरहेको छ, एकदमै भाइरलवाला गीतहरू चाहिँ धेरै आउँछन् र एकदमै क्षणिकमा त्यो गीतहरू सकेर गएको अवस्था रहेको छ। तर यो परेली साँच्चै कस्तो मिठो गीत, कस्तो मिठो स्वर, कस्तो मिठो सङ्गीत, सबै चिज एकदमै मिठो भएको छ।
हो, thank you.
सो नाइन्टिजवाला फिल चाहिँ तपाईँलाई भयो कि भएन?
नाइन्टिजवाला फिल भन्दा पनि मलाई एकदमै नयाँ फिल भयो, किनभने फेसन, म्युजिक, फुड्स भनेको चाहिँ यो साइकल हुने रहेछ कि। हामी जन्मिनुभन्दा अगाडि नै आइसकेको फेसन पनि अलि रिभाइभ भएर नयाँ स्टाइलमा आउने रहेछ होइन।
हजुर, हो,
अनि मलाई चाहिँ अब म्युजिकको जनर पनि रिभाइभ हुँदै आउँछ जस्तो लाग्छ। अनि म के भन्छु भने, ओ हामीले गरेको गीत एकदम राम्रो छ, कतै नभएको छ, यस्तो छ उस्तो छ भन्न पनि मिलेन।
मिलेन।
तर के चाहिँ गर्वका साथ के चाहिँ भन्न सकिन्छ यो गीत सुन्दा भने, नेपाली सङ्गीतको अर्काइभमा एउटा राम्रो गीतको उपस्थिति चाहिँ हामीले गरायौँ। अब कति यो हिट फ्लप भन्ने कुरा त आफ्नो ठाउँमा छ। अनि हिट फ्लपको कुरामा अब 2059-60देखि रेकर्डिङ सुरु गरेर फेवातालमा साइली भन्न सुरु गरेको, आज आएर फुलै फुल दिन्छौ कि सम्म आउँदा अब 22 वर्ष एराउन्ड भइसक्यो।
हो, भइसक्यो।
यो यात्रामा कहिले पनि मैले आफूले आफूलाई एउटा फ्लप भन्ने महसुस गर्नु परेको छैन।
हो।
तर अब जिम्मेवारिता पनि वहन हुन्छ र नेपाली सङ्गीतले मलाई धेरै कुरा दियो, मैले पनि नेपाली सङ्गीतलाई केही दिनुपर्छ। भोलि मरेर जाँदाखेरि कम्तीमा अलिकति जस पाउने स्थिति त होस्, ए राम्रो गीत गाएको थियो है भन्ने होस्, त्यो भनेर पनि यो गीतलाई चाहिँ म एउटा राम्रो क्याटेगोरीको गीतको रूपमा राख्छु।
दाइ, अब जस्तो यो बिचमा चाहिँ तपाईँको देश विदेशका कार्यक्रमहरू एकदमै धेरै भए, अब बिचमा त्यति धेरै मिडियासँग पनि टचअपमा हुनु भएन दाइ, खासमा किन हो? व्यस्तता भएरै हो कि अथवा?
म विनितासँगै आजको यो संवादमा स्पष्ट पार्छु, मिडिया भनेको अत्यन्त महत्त्वपूर्ण चिज हो। मेरो स्ट्रगल फेजदेखिको आजसम्मकै तपाईँले इतिहास हेर्नुभयो भने मिडियालाई मैले बेतुकका कन्टेन्टहरू प्रस्तुत गर्ने अथवा आफ्नो व्यक्तिगत स्वार्थमा आफ्नो प्रमोसन, आफ्नो हुन्छ नि फलाना चिलाना जहाँ पनि देखिरहने टाइपले मैले कहिले पनि मिडियालाई प्रयोग गरिनँ।
छैन, छैन।
किनभने मिडिया भनेको के हो भने एउटा समय यस्तो थियो बिन्दा, 30 सेकेन्डको प्रोमो एक महिना बजाउनु पर्यो भने 1 लाख रुपियाँ लाग्थ्यो के।
हो।
मिडिया भनेको त्यो हो के, होइन? यता फर्केको उता फर्केको होइन, लुगा लगाएको, कपाल मिलाएको होइन, कोसँग अँगालो हालेर फोटो खिचेको, कसलाई भेटेको, यो चिजमा मिडिया प्रयोग गर्नुपर्छ भन्ने लाग्दैन। र मसँग डेफिनेटली सृजनात्मक रूपमा राम्रो चिज आयो भने म यहाँहरूलाई सदैव खोजेर आएको छु।
अनि मिडियामा अहिले जति पनि मित्रहरू हुनुहुन्छ, हामीले सारेगम सुरु गर्दा नै उहाँहरूले पनि मिडियाको म सुरु गरेर अगाडि बढ्नुभएको साथीभाइहरू हुनुहुन्छ होइन।
हजुर।
हाम्रो समकालीन व्यक्तित्वहरू अहिले सबै घरानिया मिडियाहरूमा, सबै लेभलको मिडियामा हुनुहुन्छ। त्यो भएको भएर मिडियामा म नआउने, अब आइराख्नको लागि, बोलिराख्नको लागि कतिपल्ट भन्ने, म काठमाडौँमा यति हिँडेँ, म यति भोकै बसेँ, म यस्तो गरेँ, कतिपल्ट भन्ने, म मात्रै हो र यो ब्रह्माण्डमा दुःख पाउने अथवा सङ्घर्ष गर्ने मान्छे? अरू पनि त हुनुहुन्छ नि।
हो हो हो।
अनि उपलब्धि र कन्ट्रिब्युसनभन्दा ज्यादा यो के भन्छ आफ्नो दुःखको कथाहरू धेरै बयान कहनु पनि राम्रो होइन। त्यो भएर यो ज्यादा नै भयो भनेर मैले मेरो यो कथालाई स्टप गरेको हो। तर राम्रो गीत सङ्गीत लिएर आउँदाखेरि डेफिनेटली आज पनि त अब आज हामी भेटियौँ त होइन, होइन केही चिज भन्न पाइयोस् न मिडियामा गएर, मैले यस्तो चिज ल्याएको छु है भन्न पाइयोस्।
हो हो हो।
सरदर आतै जातै गीतहरू आउँदाखेरि लौ न यो गीत आछ भन्न नै मन लाग्दैन क्या। मैले भने नि गाइदिनुपर्छ, रिलेसन पनि मेन्टेन गर्नु पर्यो, राम्रा साथीभाइहरूको गीतहरू पर्छ, सधैँभरि एकदमै डिफ्रेन्ट खालको गीतहरू पर्छ भन्ने पनि छैन। र आशा गरौँ यो डिसेम्बर महिनाभित्र अथवा जनवरी महिनाभित्र अब बिन्ताले सुन्दाखेरि, हाम्रो मिडिया सम्पूर्ण मिडियाकर्मी साथीहरूले सुन्दा शिवदाई कस्तो राम्रो गीत गाउनुभएछ नि भन्ने गीत पो आउँदैछ कि होइन, केही पाक्दैछ।
ओहो, भनेपछि केही हुँदैछ दाइ, पाक्दैछ केही। ओ my God,
म जहिले पनि अब
यो बाहेक पनि केही पाक्दैछ
केही पाक्दैछ।
यो चिजमा आज एकदमै गर्व गर्ने अवस्था रह्यो।
हो।
एकदमै राम्रो भिडियो, राम्रो सङ्गीत, सबै किसिमले यो गीत निक्ल्यो। मलाई लाग्छ, मलाई पक्कै पनि भोलि मेरो उत्तरार्ध समयमा मलाई यस्तै गीतहरूको कारणले नै मेरो चाहिँ समीक्षा हुन्छ होइन, मेरो मूल्याङ्कन हुन्छ। त्यो कारणले गर्दा मेरो साङ्गीतिक यात्राको अर्काइभमा पनि मैले आज एउटा राम्रो सङ्गीत थप्न सकेँ भनेर पनि मलाई गर्व लागेको छ। र निकट भविष्यमा केही हुँदै होला नि त होइन, केही अब केही गर्दैछु अहिले, अब यति भनौँ होइन।
ओके ओके, भनेपछि कि एकल साँझ टाइपको केही हो कि?
एकल साँझ होइन, गीतकै कुरा
गीत सङ्गीतकै मात्र
गीत सङ्गीतै त छ।
गरेको।
ओके, गीत सङ्गीत त छ।
यस्तो हुन्छ नि त,
अब अझै अलिकति केही समय पश्चात केही विशेष तयारी पो हो कि?
2 महिनाभित्रमा मतलब भिडियो, अहिले त भिडियो बिना अब गाह्रो छ नि त होइन।
हजुर। छैन, छ। हो हो, भिडियो बिना सम्भव।
त्यति बेला म आफै लेख्छु, सामाजिक सञ्जालमा पनि लेख्छु, तपाईँहरूलाई पनि खबर गर्छु।
थाहा भइहाल्छ।
हजुर हजुर।
हामी यसै गरी सम्भवतः बस्न सक्छौँ होइन। मलाई मनपर्ने गीत केही बनेको छ, नयाँ चिज केही होइन, काम गर्दैछु।
वाउ,
अँ के त्यो शिव परियारको त कस्तो हुन्छ है भन्ने गीत
ओके ओके, अब दिपकजीतर्फ हामी लाग्न चाहन्छौँ।
तयारी गर्दैछु।
परेली आज रिलिज भयो, तपाईँको त ब्याक टु ब्याक एकदमै धेरै गीतहरू, तपाईँले सङ्गीत भर्नुभएको गीतहरू बजारमा आउँछन् र चर्चा पनि असाध्यै धेरै हुन्छ। तपाईँकै पनि अहिले एकदमै धेरै खोजी हुन पनि थालेको छ। व्यस्तता एकदमै धेरै बढिरहेको छ है अहिले झन् पछिल्लो समय, पछिल्ला यी समयहरूमा।
होइन, काम गर्ने दौरानमा अब लगभग अब दाइले भने जस्तै कति कामहरू दिल ज्यान मनबाट झरङ्ग एकदम यस्तो हुन्छ, कति कामहरू चाहिँ रिलेसन मेन्टेनको लागि पनि काम गरिन्छ।
हो हो।
एउटा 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 ठाउँमा पुगिसकेपछि मान्छेले अलिकति वाचेबल अथवा खोज्ने हो, केही पङ्क्तिमा नाम लिने एउटा व्यक्ति भइसकेपछि अवश्य पनि ती सबै चिजलाई मेन्टेन गर्नुपर्छ दाइले भने जस्तै। त्यो भएको भएर पनि काम गर्ने क्रममा अब कोही एकदमै आफूलाई पनि एकदमै एप्रिसिएट गर्ने कामहरू पर्छन्, कोहीहरू अब ठिकै छ यो पनि काम गर्नुपर्छ उहाँहरूले भन्नुभयो भन्ने हिसाबले पनि गर्नुपर्ने हुन्छ। हरेक चिजलाई मेन्टेन गर्दै अब अलिकति बिजी भयो जस्तो पनि देखिरहेछ।
ओके शिवदाई, अब अहिले पछिल्लो समय आएका गीतहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? सोसियल मिडियामा आएका गीतहरू जति पनि छन् नि, एउटा लेजेन्ड भएको हिसाबले पनि।
अब अहिले एआई भनिया छ, के भनिया छ, के भनिया छ, मानवीय संवेदनालाई हामीले केलाउने हो भने गीत मात्रै होइन, जब ब्रोइलर कुखुरा आयो नि, त्यसलाई म एआई कुखुरा भन्छु के।
एक्ज्याक्टली यही कुरा जोड्दै थिएँ मैले। हजुर। अह।
त्यो बायोलोजिकल बन्ड भएको कुखुरा पनि होइन, दुईवटा भाले र पोथीको समागम भएर चल्ला काटेर निक्लेको कुखुरा पनि होइन, त्यो मिसिन मेड त्यो चाहिँ एउटा जीव हो होइन।
हो हो
अब यस्ता खालका एआई चिजहरू हामीले दैनिक धेरै उपभोग गरिरहेछौँ।
हो हो हो।
अब सङ्गीतको सवालमा कुरा गर्ने हो भने हिजोको दिनमा चाहिँ तबला, ढोलक देखि लिएर कैयन इन्स्ट्रुमेन्टहरू, ड्रमका कुराहरू चाहिँ लाइभ बजाएर रेकर्डिङ गर्ने सिस्टम थियो। तर पछि किबोर्डको स्थापनासँगै साउन्डहरू यति धेरै आयो कि हरेक गीतमा चाहिँ एउटा ड्रमरकै बिजनेस चाहिँ अप्ठ्यारोमा पर्ने गरेर ड्रम, किबोर्डको ड्रम युज गरेर गीतहरू बनाइयो। त्यो पनि काइन्ड अफ एआई नै थियो होइन। अब त्यतिखेरसम्म कसैलाई केही समस्या भएको थिएन होइन। म्युजिसियनको अधिकार खोसिँदाखेरि, म्युजिसियनको अधिकार चाहिँ एउटा सिन्थले लिँदाखेरि, एउटा मिसिनले लिँदाखेरि, एउटा टेक्नोलोजीले लिँदाखेरि होइन। अब आज शब्द, सङ्गीत, गायन सबै त्यहीँभित्र हालेर आउनु थालेपछि मान्छे निन्द्राबाट बिउजेको जस्तो भयो होइन।
एआई। हो हो हो।
अब मान्छेको स्वभाव के हुन्छ भने जहिले पनि नयाँ नयाँ कुरालाई चाहिँ ग्रहण गर्ने, त्यसमा चाख राख्ने हुन्छ। तर सृजनात्मक रूपमा अन्ततोगत्वा साहित्य, सङ्गीत भनेको चाहिँ एउटा कला र साधनाको क्षेत्र भएको भएर केही नयाँ कुराहरू दिनको लागि चाहिँ डेफिनेटली मान्छेकै साधना, मान्छेकै चिन्तनको आवश्यकता पर्छ। र अबको समय भनेको चाहिँ टेक्नोलोजी प्लस साधना, मानवीय रूपमा मान्छेले सृजनाका लागि गर्ने एउटा गहन अध्ययन, चिन्तन र साधना र सँगसँगै त्यसलाई प्रयोग गर्ने टेक्नोलोजी, यो दुईटा कुराको मिक्स भएर अबको सङ्गीत आउँछ। र म त सबै प्रकारको सङ्गीतलाई एप्रिसिएट गरेर हिँडेको छु, किनभने स्वीकार्नु सिवाय अरू केही पनि उपाय छैन होइन।
छैन छैन। हो हो।
हामी पनि स्वीकारिएर आजसम्म यो ठाउँमा आएका छौँ। त्यो कारणले गर्दाखेरि सकारात्मक कुरालाई स्वीकारेर अगाडि बढ्ने मेरो जुन विगतदेखिकै एउटा सोच छ, त्यही नै बाटोमा छ विन्तामा।
ओके, जति पनि एआई प्रयोग गरेर गीतहरू आए नि, के छ एउटा लेजेन्ड भएको हिसाबले के भन्नुहुन्छ त्यस्ता व्यक्तित्वहरूलाई? कतिपय व्यक्तित्वहरूले त मैले नै गाएको, मैले लेखेको भन्दै पनि आएपछि एआईद्वारा निर्मित भनेर पनि प्रुभ भयो।
हजुर हजुर। त्यो त्यो रमाइलो हामीले पनि हेऱ्यौँ। अब यहाँ बोलिसक्नु छैन, केही भनिसक्नु छैन।
ए
अब डेफिनेटली मलाई भित्रबाट त्यो चिजले कमजोर पार्थ्यो भने म चुप लागेर बस्न सक्दिनँ थिएँ, म मिडियामा बोल्दिनँ थिएँ होला।
लेखिहाल्नुहुन्थ्यो।
तर म टुच्च, म अलिक छुच्चो पनि छु होइन, लेखिहाल्थेँ होला। तर त्यो कुराले मलाई केही पारेन। अहिले पनि म दिनको 4 घन्टा साधना गर्छु नियमित।
आहा, कति राम्रो।
अनि त्यही साधनाको बलले म भित्र ए आकाश धरती एक होस्, जे जे होस्, मानवीय सभ्यता रह्यो र नेपाली भाषा रह्यो भने मलाई फरक पर्दैन सङ्गीतमा भन्ने खालको भित्र एउटा ऊ छ। यद्यपि प्रकृतिको नियम हो, सुरुवात हुँदा कमौलो भइन्छ, मध्य हुँदाखेरि जोस जाँगर हुन्छ, सबैले फर्की फर्की हेर्छन्, फर्की फर्की सुन्छन्, अनि क्रमशः उत्तरार्ध अब बिस्तारी समय घर्किँदै गएपछि त्यसको पनि अब चमक घट्छ होइन।
घट्छ।
अनि यो प्रकृतिको नियम हो। यी सबै नियमलाई स्वाभाविक रूपमा स्वीकार्छु भनेर हिँड्नुपर्छ। काहीँ कतै केही आए पनि केही डर लाग्दैन क्या होइन।
ओके, पक्कै पनि परेली आएको छ।
हजुर।
परेली विशेषमा पनि छौँ हामी। तपाईँहरूको असाध्यै मिठो गीत ओएसआर डिजिटल मार्फत रिलिज पनि भइसकेको छ। एकपटक हेर्न चाहनुहुने दर्शकहरूले चाहिँ ओएसआर डिजिटल अथवा शिव परियार न्यू सङ भनेर शिव परियार हान्दाखेरि पनि ठ्याक्कै आइ नै हाल्छ।
परेली परेली शिव परियार भनेर हान्दै पनि आयो।
अब दीपक शर्माको अन्दाजमा नयाँ प्रकारको सङ्गीत सुन्न र शिव परियारलाई एउटा गुणात्मक सङ्गीतमा, सरल सङ्गीतमा सुन्न चाहने जति पनि शिव परियारका प्रिय शुभचिन्तक, शुभेच्छुक फ्यानहरू हुनुहुन्छ, दीपक शर्माको सङ्गीतमा एकदम कम्मर मर्काउँदै आउनुभएका शुभेच्छुक शुभचिन्तक फ्यानहरू हुनुहुन्छ, अब हाम्रो डाक्टर साहबको फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई एकचोटि हाम्रो गीत सुनिदिनु होला, प्रतिक्रिया दिनु होला कस्तो लाग्छ, किनभने दर्शक श्रोताहरूको प्रतिक्रिया नै हाम्रो लागि भविष्यका लागि मार्गदर्शन हुन्छ।
ओहो, हजुर।
अनि त्यही नै अनुरोध गर्न चाहन्छु म।
ओके, अब दाई भइसके पश्चात अन्तिममा जाँदा जाँदै बिट मार्दै गर्दा एउटा गीत सुन्न पर्छ दाई। तपाईँको पहिलो रेकर्डिङ सुनाउनु भए पनि हुन्छ। आज असाध्यै मिठो गीत आएको छ, त्यो भएको भएर पहिलो रेकर्डिङ भएको गीत आज हामी सुन्छौँ दाई, यदि याद छ भने। पहिलो हिट नै भनौँ त्यसो भए।
शिव हिट पनि नभनौँ, शिव परियार आएपछि शिव परियारले यस्तो शिव परियार भन्ने गीत गाइदिउँ नि त होइन होइन।
ए ओके, ल मजाले।
अब सङ्घी गीत धेरै गाइयो होइन, त्योभन्दा बाहेकको एउटा सेन्टिमेन्टल गीत नै गाइदिउँ न त होइन।
एकदमै
यसो किक चेक गरिवरी गाइदिउँ नि त दीपक भाइ होइन।
हुन्छ दाई, हुन्छ। ओहो,
भइहाल्छ।
रमाइलो हुन्छ दाई।
कसम पुछिदिन्छु भिजेका परेली, तरेली ती तिम्रा आँसुका तरेली, कसम टिपिदिन्छु आँसुका परेली। हा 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 हा। परेली ती तिम्रा भिजेका परेली। यसको अन्तरा मलाई अझै धेरै मनपर्छ।
हजुर।
आँसुका ती थोपाहरूमा म हुन्छु, रोएको त्यो मनमा व्यथामा म हुन्छु। आँसुका ती थोपाहरूमा म हुन्छु, रोएको त्यो मनका व्यथामा म हुन्छु। तिमी जब बग्छौ म झरेको हुन्छु, तिमी जब खस्छौ म फुटेको हुन्छु। नयनमा ती तिम्रा डुबेका नयनमा, कसम बाँध बाँच्छु डुबेका नयनमा। अधर्मा अधर्मा सुकेका अधर्मा, कसम लाली थप्छु ती निला अधर्मा। हा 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 हा। टाढा परेली ती तिम्रा भिजेका परेली, कसम पुछिदिन्छु भिजेका परेली। तरेली ती तिम्रा आँसुका तरेली, कसम टिपिदिन्छु आँसुका तरेली। हा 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 हा। Thank you.
वा, कस्तो राम्रो, ठ्याक्कै त्यो 90s वाला फिल भयो क्या दाइ मलाई त धेरै पछि।
यस्तो छ कि अब दीपकलाई सोधेँ मैले।